नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। दर्शकवृन्द, आजको कार्यक्रममा हामी रित्तिएको सरकारी ढुकुटी र बढिरहेको नियमित खर्चको सन्दर्भमा समग्र मुलुकको अर्थतन्त्रको विषय उठान गर्दैछौँ। कुनै पनि मुलुकमा सरकारले जारी गर्ने श्वेतपत्रलाई त्यो देशको अर्थतन्त्रको ऐना मानिन्छ। यस अर्थमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जारी गरेको पछिल्लो श्वेतपत्र हेर्ने हो भने मुलुकको अर्थतन्त्र अत्यन्तै धमिलो छ। नयाँ बजेट निर्माणको तयारीमा रहेको अर्थ मन्त्रालय अहिले आर्थिक वर्ष 75-76 का लागि 12 खर्ब 4 अर्बको सिलिङ तोकेको छ, तर राज्यको ढुकुटी रित्तै छ। यो अवस्थामा अब मुलुकले सङ्घीय संरचना अनुसारको खर्च र जनताले देखिरहेको समृद्धिको सपना कसरी पूरा गर्ला त? अर्थविदहरू भन्छन्, नेपाली अर्थतन्त्रको तस्बिर निकै नाजुक छ। समग्र अर्थतन्त्रका सूचकहरूमा तत्काल सकारात्मक सुधार थालिएन भने मुलुक टाट पल्टिन सक्छ।
विज्ञहरूका अनुसार मुलुकको पछिल्लो आर्थिक अवस्थालाई समेटेर सरकारले जारी गरेको श्वेतपत्र अपूर्ण छ। श्वेतपत्रमा समस्या मात्रै रहेको र समस्याको समाधान के हुने भन्ने नखुलाइएका कारण विज्ञहरूले यसलाई अपूर्ण भनेका हुन्। देशको वर्तमान आर्थिक अवस्था समेटेर जारी गरिएको श्वेतपत्रमा सरकारी ढुकुटीमा पैसा नभएकोदेखि उच्च व्यापार घाटाका कारण विदेशी मुद्रा सञ्चित समेत खराब अवस्थामा रहेको देखाइएको छ। आकाशे वर्षामा निर्भर कृषि क्षेत्र समेत धराशायी अवस्थामा रहेको मात्र होइन, बुझ्दै नबुझी शेयर बजारमा लगानी हुने गरेको श्वेतपत्र सरोकारवालाले अपेक्षा गरे जस्तो नभएको विज्ञहरूको दावी छ। सरकारले भने श्वेतपत्रमा देशको समग्र आर्थिक अवस्था मात्रै उल्लेख गर्नुको कारण केही समयमै सरकारको नीति तथा कार्यक्रम आउने भएकाले त्यसैमा सम्बोधन हुने बताइराखेको छ। करिब एक महिनाभित्रै संसदमा प्री बजेट छलफल सुरु हुन्छ। 1.5 महिनामै आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुन्छ। यो अवस्थामा समस्याको पहिचान गरी बजेट मार्फत समस्याको समाधान गर्ने बाटो देखाउने सरकारको तयारी छ। श्वेतपत्रमा 25 वर्ष अघिको वार्षिक व्यापार घाटा 42 अर्बबाट बढेर चालु आर्थिक वर्षको समीक्षा अवधिमा 6 खर्ब 14 अर्ब पुगेको र व्यापार घाटा कम गर्न नसकिए मुलुकको अर्थतन्त्र अझै समस्यामा पर्ने उल्लेख छ। अर्थात् 25 वर्ष अघिको व्यापार घाटा तत्कालीन बजेटको 71% रहेकोमा चालु आर्थिक वर्षको बजेटको 75% रहेको देखाइएको छ। समग्रमा आर्थिक अवस्था चिन्ताजनक रहेको देखाइए पनि समाधानको उपाय के हुने र सरकारले अब कसरी आर्थिक अवस्था मजबुत बनाउने भन्ने विषय उल्लेख नगरिएका कारण लगानीकर्तालाई झन निराश बनाउने विज्ञको दावी छ।
तथ्य तथ्याङ्कहरू प्रस्तुत गरेर हामी यो पोजिसनमा छौँ, यो अवस्थामा छौँ, यो धरातलमा छौँ, अब हामी यो धरातलबाट माथि उठ्नु छ। त्यसकारणले अब हामीले गर्ने कामहरू यी हुन सक्छन् र हाम्रा रणनीतिहरू यो हुन् भनेर भन्न खोजेको हो सरकारले। अब अलिकति संक्षेपमा आयो चाहिँ नि, सूचकहरूको चाहिँ लामो फेरिस्त आयो, तर अगाडि बढ्ने कुरामा चाहिँ साङ्केतिक मात्रै आयो। त्यस कारणले गर्दा अलिकति निराशा भयो कि यसले भन्ने चाहिँ आममा शङ्का भएको मैले पनि अन्यत्र पनि त्यो कुरा सोद्धाखेरि मैले बुझेको छु।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मुलुकको ढुकुटी रित्तिसकेको अवस्थामा श्वेतपत्र मार्फत त्यसलाई स्वीकारेको छ। सरकारी ढुकुटी रित्तिनुमा बजेट अनुशासन उल्लङ्घन प्रमुख कारण ठानिएको छ। आधार, योजना र स्रोत केही पनि सुनिश्चित नगरी आयोजना कार्यान्वयनको नाममा बजेट दिएका कारण यो अवस्था आएको हो। चालु आर्थिक वर्षका लागि 12 खर्ब 78 अर्बको बजेट ल्याइएकोमा करिब 2 खर्ब स्रोत अभाव हुने यसअघि नै सरकारले आकलन गरिसकेको थियो। सरकारले वार्षिक लक्ष्य 7 खर्ब 30 अर्ब राखेकोमा अहिलेसम्म 4 खर्ब 52 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ। स्थानीय तहलाई उपलब्ध गराइएको अनुदानबाट भएको खर्च र उपलब्धिको अनुगमन गर्न नसकिएको सरकारले स्वीकार गरेको छ। स्थानीय तहमा चुनाव भएपछि सरकारले स्थानीय तहका लागि 2 खर्ब 25 अर्ब रुपियाँ पठाइसकेको छ।
तर 6 महिनाको अवधिमा स्थानीय तहले जम्मा 46 अर्ब रुपियाँ खर्च गरेको श्वेतपत्रमा उल्लेख छ। राज्यको ढुकुटी रित्तिनुको एउटा कारण चरणबद्ध चुनाव हो भने यही बीचमा अर्थ मन्त्रालयले प्रदेश तहलाई पनि 7 अर्ब रुपियाँ विनियोजन गर्यो। यस्तै सरकारले चालु आर्थिक वर्षमा चालु खर्च 8 खर्ब 4 अर्ब विनियोजन गरेकोमा यो राजस्वको अनुपातमा 110% हुन आएको छ। स्थानीय तहमा जाने करिब 60% रकम साधारण खर्चकै रूपमा सिद्धिराखेको छ। कठिन घडीमा तीव्र आर्थिक विकास मार्फत आर्थिक समृद्धितर्फ अग्रसर हुने योजना बनाएको सरकारको अर्थमन्त्री बनेका डाक्टर खतिवड़ाले बाह्य लगानी पनि भित्र्याउने वातावरण निराशाजनक रहेको औँल्याएका छन्। समृद्धिका लागि आन्तरिक पुँजी पर्याप्त छैन, सँगै बाह्य लगानीकर्ता अझै पर्ख र हेरेकै अवस्थामा देखिएका छन्। श्वेतपत्रमा स्वीकारिएको सत्य के पनि हो भने व्यवसाय गर्ने वातावरणको विश्व सूचकमा नेपाल निकै तल छ। सरकार र निजी क्षेत्र दुवैको पुँजी निर्माण क्षमता कमजोर छ। आर्थिक हिसाबले मुलुक टाट पल्टिने अवस्थामा पुग्दा समेत मुलुकको राज्य कोषबाट वर्षेनी अनुत्पादक क्षेत्रमा हुने खर्च बढिराखेको छ। श्वेतपत्रमा उल्लेख भए अनुसार चालु आर्थिक वर्षमा कर्मचारीको निवृत्ति भरण लगायतको शीर्षकमा 62 अर्ब 40 करोड रुपियाँ खर्च भइराखेको छ। निवृत्ति सुविधा बढ्ने र सामाजिक सुरक्षा कोषको खर्च सीमा थपिराख्ने हो भने योगदानमा आधारित निवृत्ति भरणका लागि खर्च थेग्न नसक्ने अवस्था सिर्जना हुन्छ।
संसदमा बजेट प्रस्तुत गर्नुपर्छ, केही दिनपछि त प्री बजेट छलफल पनि गर्नुपर्छ, हैन? नीति तथा सिद्धान्तमाथिको छलफलै सुरु हुनुपर्छ एउटा परिपाटी अनुसार। त्यसपछि चाहिँ नि संसदमा नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ र झन्डै 2 महिना पुग नपुगमा त अब वैशाख जेठ 15 गते बजेटै आउनुपर्छ। त्यस कारणले गर्दा यो धरातलमा बसेर अब नीति तथा कार्यक्रम अब जाने सरकार कसरी जान्छ त भन्ने विषयमा चाहिँ त्यो नीतिहरू आउँदाखेरि संसदमा प्रस्तुत हुने विषयमै हामी ती कुरै समावेश गर्छौँ। हामीसित यो चुनौती चाहिँ छ, तर यो चुनौती सँगसँगै साधन र स्रोत पनि हामीसित नभएको होइन, तर साधन र स्रोतको उपयोग गर्ने अवसर पनि हामीले प्राप्त गरेका छौँ। त्यस कारणले अब यसमा टेकेर अगाडि बढ्छौँ भन्न चाहिँ सङ्केत गरेका छ।
सेवा करार नीति उल्लङ्घन गर्दै अहिले पनि करारमा 32,000 भन्दा बढी कर्मचारी पालिराखिएको छ, जस बापत वार्षिक 5 अर्ब 56 करोड रुपियाँ तलब मात्रै वितरण हुन्छ। यसबाहेक बैंक तथा वित्तीय संस्थाको लगानी पनि अनुत्पादक क्षेत्रमा बढिराखेको छ, जसले अर्थतन्त्रमा जोखिम निम्त्याएको छ। यो सँगै समीक्षा अवधिमा नेपालमा वैदेशिक सहायताको प्रभावकारितामाथि पनि प्रश्न उठेको छ। प्रतिबद्धता जनाउने तर रकम उपलब्ध नगराउने दाताहरू बढी भेटिएका छन्। वैदेशिक सहायताबाट सञ्चालित मेलम्ची खानेपानी आयोजना, हुलाकी राजमार्ग, गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जस्ता अधिकांश योजना समयमै सम्पन्न हुन नसक्दा लागत बढेको छ र यसको पनि नकारात्मक असर अर्थतन्त्रमा देखिएको छ। सरकारले वैदेशिक सहायताको ठूलो हिस्सा बजेट प्रणालीमा नआउने विषय पनि श्वेतपत्रमा समेटेको छ। यही अवस्था विद्यमान रहेमा दिगो विकास लक्ष्य हासिल गर्न त्यति सजिलो छैन। यो लक्ष्य हासिल गर्न हरेक वर्ष औसत 17 खर्ब 7 अर्ब रुपियाँ लगानी जुट्नुपर्छ, तर त्यसलाई चुम्न सजिलो छैन, पूर्वाधार बनेको छैन। तर पनि सरकारले राजनीतिक अस्थिरताको अन्त्यले विकासका लागि अवसर जुटेको र दुई छिमेकी मुलुक भारत तथा चीनको समृद्धिबाट पनि लाभ लिन सकिने विकल्प स्वीकार गरेको छ। दक्ष र शिक्षित जनशक्तिलाई उपयोग गर्न सकिने र यसबाट सुशासनसँगै द्रुत आर्थिक विकास सम्भव रहेको सरकारको निष्कर्ष छ।
दर्शक, नेपालको अर्थतन्त्र अहिले निकै असहज अवस्थाबाट गुज्रिरहेको छ। प्रतिबद्धता प्राप्त वैदेशिक सहायता नजुटेको अथवा प्राप्त भएको सहायता पनि उचित तरिकाले प्रयोग नभएको अवस्था छ। यसले मुलुकको समग्र आर्थिक अवस्थामा नकारात्मक असर पारेको छ। यो अवस्थामा वर्तमान सरकारले आर्थिक समृद्धिका लागि जगैदेखि अर्थव्यवस्था निर्माण गर्नुपर्ने विशाल चुनौती देखिएको छ। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी थिलथिलो देखिएको मुलुकको समग्र अर्थतन्त्रको विषय उठाइरहेका छौँ। विज्ञहरू भन्छन् मुलुकको डुब्न लागेको आर्थिक जहाजलाई सकुशल उद्धार गर्न लगानी अभिवृद्धिका लागि स्वदेशी र विदेशी पुँजीको उच्चतम परिचालन जरुरी छ। सार्वजनिक, निजी र सहकारी क्षेत्रका बीचमा समन्वयको खाँचो छ। राजस्व परिचालनमा कडाई गरिनुपर्छ। जताततै वित्तीय अनुशासनहीनता खड्किएको छ। यत्रो चुनौतीको महासागरमा पौडिरहेका अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अर्थतन्त्रका चुनौती र जोखिम कहाँ कहाँ देखेका छन् त?
पुँजी निर्माणका क्रियाकलापहरू सुस्त छन्। राज्यले प्रदान गर्नुपर्ने आधारभूत सेवाहरूको गुणस्तर यहाँहरू सबैलाई थाहा छँदैछ, ती चाहिँ कमजोर छन्। बजेट अनुशासन उल्लङ्घन भएको कारण सरकारी ढुकुटी लगभग रित्तो अवस्थामा छ। मुलुक सङ्घीयतामा गइसकेपछि स्वाभाविक रूपमा प्रशासनिक खर्चमा वृद्धि हुन्छ। अर्कातर्फ स्थानीय तहमा विकास निर्माणको जनआकाङ्क्षा पुरा गर्नलाई विकास खर्च बढाउनु पर्ने चुनौती पनि हाम्रो सामु छ। अन्तर्राष्ट्रिय परिदृश्यमा नेपालको लगानीको वातावरण त्यति दरिलो देखिएको छैन। खास गरी डुइङ बिजनेस इन्डेक्सले पनि हाम्रो केही कुराहरू सङ्केत गरेको छ र सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी विरुद्ध, आतङ्कवादीलाई वित्तीय सेवा पुर्याउने कार्यको विरुद्ध हाम्रा कार्यहरू कानुन बने। हामी 862 प्रति व्यक्ति आय अहिले छौँ र हामी विकासशील राष्ट्रमा स्तरोन्नति हुनको लागि $1242 हाम्रो प्रति व्यक्ति आय चाहिन्छ र त्यो प्रति व्यक्ति आयको थ्रेसहोल्ड पुरा नगरी कुनै पनि मुलुक अहिलेसम्म विकासशील मुलुकमा स्तरोन्नति भएका छैनन्। र हामीले मानव सम्पत्ति सूचकाङ्क र हामीले चाहिँ आर्थिक जोखिम सूचकाङ्कमा हाम्रा प्रगति न्यूनतम चाहिने आवश्यकताभन्दा राम्रो भए तापनि आय वृद्धि नपुगेको कारणले हामीले यो स्तरोन्नति हुने कामलाई 3 वर्षपछिको मूल्याङ्कनमा सारेका हौँ। सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्ने संयुक्त राष्ट्रसङ्घको आह्वानमा हामीले प्रतिबद्धता जनाएका हाम्रा कार्यक्रमहरू छन्। त्यसको कार्यान्वयन गर्ने चुनौती हामीसँग छ। त्यो कार्यान्वयन गर्नको लागि चाहिने स्रोत झन्डै झन्डै वार्षिक 18 खर्ब हामीलाई त्यो दिगो विकास लक्ष्य कार्यान्वयनकै लागि चाहिन्छ। तपाईँहरूलाई थाहा छ हाम्रो बजेटको आकारै 13 खर्बभन्दा तल छ। भनेपछि करिब करिब 1.5 गुणाले त हामीले हाम्रो सम्पूर्ण स्रोतै न्यूनतम रूपमा बढाउनु पर्ने आवश्यकता देखिन्छ यदि ती लक्ष्यहरू हामीले पुरा गर्ने हो भने। त्यसमा वित्तीय साधनको अभाव सरकारलाई मात्रै होइन, सहकारी, सामुदायिक, निजी सबै क्षेत्रलाई पनि साधनको अभाव र क्षमताको अभाव देखिन्छ। यो चुनौती हाम्रो अगाडि छ। प्रेसको साथीहरू, नेपालको अर्थतन्त्रका केही संरचनात्मक पक्षहरू मैले बेला बारम्बार यहाँहरूलाई भन्ने पनि गरेको छु। ती संरचनात्मक पक्षहरूमा ठुलो सुधार गर्नुपर्ने खाँचो देखिया छ। हामी 100 रुपियाँ आम्दानी गर्छौँ, 90 रुपियाँ खर्च गर्छौँ, 10 रुपियाँ बचाउँछौँ। हामीले बचाएको 10 रुपियाँले हाम्रो लगानीको आवश्यकता पुरा गर्दैन अथवा 10% बचत हुने मुलुकले आफ्नो लगानी पुरा गर्नलाई बाह्य स्रोत परिचालन गर्न सक्नुपर्ने हुन्छ। तर हाम्रा अर्थतन्त्रमा चाहिँ संरचनात्मक परिवर्तन नगर्ने हो भने हाम्रो समस्या के छ भने उच्च आर्थिक वृद्धि दर हासिल गर्नलाई बढी आयात गर्नुपर्ने, बढी आयातले व्यापार घाटा बढाउने, बढी व्यापार घाटा भएपछि हाम्रो भुक्तानी सन्तुलन बिग्रिने र हाम्रो विदेशी मुद्रा सञ्चितमा चाप पर्ने अनि अन्ततोगत्वा हामीले सम्पूर्ण आर्थिक क्रियाकलापलाई नै सङ्कुचित गर्नुपर्ने, त्यस्तो चक्रबाट हामी गुज्रिने डर छ।
राजनीतिक स्थिरतासँगै नागरिकमा आर्थिक समृद्धिको अपेक्षा बढिरहेको बेला अर्थतन्त्र समस्याग्रस्त छ। समग्र आर्थिक परिसूचक नकारात्मक छन्। अनौपचारिक अर्थतन्त्र बढ्दा राजस्वको दायरा झनै सङ्कुचन भएको छ। आन्तरिक पुँजी बजार सबल र भरोसायोग्य बन्न सकेको छैन। धितोपत्रमा मात्र निर्भर नेपालको पुँजी बजार विस्तारको आवश्यकता खड्किरहेको छ। बैंक तथा वित्तीय संस्थामा तरलता अभाव छ। ब्याजदर उच्च छ र पुँजी बजार शिथिल भएको छ। मुलुकको अर्थतन्त्र निराशाजनक अवस्थामा रहेको र स्रोत अभावले खर्च व्यवस्थापन धान्न नसकिने भएपछि सरकारले आगामी वर्षका लागि 12 खर्ब 4 अर्बको बजेट सिलिङ तोकेको छ।
चालु आर्थिक वर्षका लागि 12 खर्ब 79 अर्बको बजेट ल्याइएकोमा आगामी वर्षका लागि बजेटको आकार नै घटाइनुले थप असामान्य तस्बिर देखाइदिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।